युट्युबमा भिडियो अपलोड गर्नका लागि तपाईँ यो युट्युब एप्लिकेसनको यो प्लस आइकनबाट अपलोड भिडियो गर्नुहुन्छ र डाइरेक्ट पब्लिक गर्नुहुन्छ भनेपछि सबभन्दा ठुलो तपाईँ मिस्टेक यतै गर्दै हुनुहुन्छ। तपाईँको यहाँ सबभन्दा ठुलो गल्ती भनेको तपाईँको भिडियोमा भ्युज नआउनु, तपाईँको भिडियो भाइरल नहुनुमा सबभन्दा मिस्टेक यहीँ छ। र तपाईँ अन्य ठाउँबाटबाट अथवा यो क्रोम ब्राउजर अनि त्यसपछि यो वाइटी स्टुडियो र युट्युब तीन ठाउँबाट चाहिँ हामीले चाहिँ भिडियो अपलोड गर्न मिल्छ। तपाईँ यदि अन्य ठाउँबाट पनि गर्दै हुनुहुन्छ भनेपछि तपाईँले त्यहाँ धेरै सेटिङहरू मिस गर्नुभएको हुनसक्छ र तपाईँले चाहिँ तरिका अपलोड गर्ने थाहै छैन। अहिलेको समयमा 2025मा हामीले भिडियो कसरी अपलोड गर्ने र हामीले भिडियो अपलोड गर्दाखेरि कसरी भाइरल हुन्छ, हामीले भाइरल गर्ने तरिका के हो, अरू युट्युबका युजरहरूले चाहिँ भिडियोलाई सर्च गर्दाखेरि हाम्रो भिडियोलाई फर्स्टमा ल्याउने हैन, सर्च इन्जिन अप्टिमाइजेसन SEO हामीले कसरी गर्न सक्छौँ, तपाईँको भिडियोलाई कसरी र्याङ्क गर्न सकिन्छ र हामीले अपलोड गर्ने सही तरिका, फुल्ली तरिका अहिलेको समयमा गर्दाखेरि कसरी भाइरल हुन्छ त्यसबारेमा आज हामी सम्पूर्ण डिस्कस गर्नेछौँ। यो च्यानल मैले डिसेम्बर 18मा बनाएको थिएँ भनेपछि अहिलेसम्म एक महिना पनि भएको छैन हैन। र यसमा चाहिँ मैले 160 प्लस सब्सक्राइबर गेन गरिसकेको छु र यसमा मैले भिडियो अपलोड गरेका भिडियोहरू र्याङ्किङ गरिरहेको छ र मजाले भ्युज नि राम्रो आइरहेको छ र भाइरल नि चलिरहेको छ। सो यसरी अपलोड गर्दाखेरि कसरी भाइरल हुन्छ भनेपछि जसै मेरो यहाँ यो भिडियो हेर्न सक्नुहुन्छ, यो भिडियोमा पनि यहाँ युट्युब सर्चबाट चाहिँ सबभन्दा धेरै भ्युज आइरहेको छ। तपाईँको भिडियो यदि युट्युब सर्चमा गयो भनेपछि तपाईँको भिडियो 100% भाइरल हुन्छ। मेरो यहाँ युट्युब सर्चबाट हेर्न सक्नुहुन्छ यति धेरै भ्युज आइसकेको छ। सो हामीले आफ्नो भिडियोलाई कसरी युट्युब सर्चमा लिन सक्छौँ, कसरी र्याङ्किङ गराउन सक्छौँ, कसरी भाइरल गराउन सक्छौँ र कसरी अपलोड गर्ने सही प्रोसेस, फुल प्रोसेस आजको भिडियोमा गर्नेछौँ। तपाईँले यहाँ भिडियो अपलोड गर्नका लागि सबभन्दा पहिलो अप्सन हुन्छ यो युट्युब। यो युट्युबको तल रहेको प्लस आइकनबाट यहाँ अपलोड भिडियो हुन्छ, यहाँ भिडियो भनेको हुन्छ र यो भिडियोबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ हैन। अब सेकेन्ड अप्सन रहेको छ यो वाइटी स्टुडियोको यो प्लस आइकनबाट तपाईँले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो थर्ड अप्सन रहेको छ यो अपलोडिङ आइकन अन ब्राउजर। यो क्रोम ब्राउजरमा हामीले आफ्नो स्टुडियोलाई साइन इन गर्दाखेरि हामीले यो माथिको यो अपलोड भन्ने देख्छौँ, यसबाट हामीले अपलोड गर्न सक्छौँ हैन। लास्ट अप्सन भनेको यो हुन्छ। यी तीन अप्सन मध्ये सबभन्दा बेस्ट रहेको हुन्छ यो वाइटी स्टुडियो। यसबाट हामीले अपलोड गर्दाखेरि एकदमै एकदमै हामीलाई धेरै बेनिफिट हुन्छ। हामीले चाहिँ वाइटी स्टुडियोबाट भिडियो अपलोड गर्नु सबभन्दा बेस्ट हुन्छ हैन। अब यो प्लस आइकनमा गएर हामीले चाहिँ एउटा भिडियो सेलेक्ट गर्छौँ हामीले अपलोड गर्ने। जस्तै मेरो यो एउटा भिडियो म सेलेक्ट गर्छु, यो 22 सेकेन्डको रहेको छ। चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँ add details, create a title भनेको छ। यहाँ टाइटलमा चाहिँ अहिले म यो कुन अर्निङ एप रिलेटेड भिडियो बनाउँछु भनेपछि म यहाँ त्यो लेख्छु। र तपाईँले भ्लगिङको बनाउँदै हुनुहुन्छ भने आफ्नो अनुसार जस्तो खालको टाइटल लेखे पनि हुन्छ, यहाँ केही फरक पर्दैन। टाइटल लेखिसकेको छु मैले। अब कुनै तपाईँ एउटा विषयबारे बनाउँदै हुनुहुन्छ भने त्यसबारे टाइटल लेख्नु होला। मैले जस्तै यहाँ without investment earning app in Nepal भनेको छु। र यसै गर्दै एउटा स्पेसिफिक जस्तै तपाईँ एउटा भ्लगको बनाउँदै हुनुहुन्छ भने चाहिँ यस्तो भयो आज यस्तो भयो भनेर टाइटल चाहिँ लेख्नु होला। My first vlog, Nepali vlog, Nepali vlog भनेर यस्तो खालको भ्लग भनेर चाहिँ यहाँ चाहिँ लेख्नु होला। अनि त्यसपछि यो टाइटल जुन छ यसलाई चाहिँ यसरी कपी गर्नु होला। यो यहाँ कपी भन्छ, कपी गरेर यो एड डिस्क्रिप्सन भनेको छ, यसमा चाहिँ यहाँ पेस्ट गरिदिनु होला है त। यो पेस्ट गरिदिनु होला र यहाँ पेस्ट हुन्छ। र त्यही अनुसार एडिसनल चाहिँ अब त्यो भ्लग अनुसारको अब नेपाली भ्लगर त्यस्तो मिल्ने खालको होइन, अब नेपाली भ्लगर यस्तो खालको, अनि त्यसपछि भ्लग my first vlog, अब त्यो तपाईँ जुन अनुसारको भिडियो बनाउँदै हुनुहुन्छ त्यो रिलेटेड अरू दुई चारवटा टपिक लेख्नु होला र अहिलेको लागि यहाँ ब्याक गर्नु होला। र यहाँ चाहिँ भिजिबिलिटी भनेको छ, यसलाई चाहिँ यहाँ अनलिस्टेड गर्नु होला हैन। यदि पब्लिक गऱ्यो भने चाहिँ तपाईँको अब सुरुमै पब्लिक भइहाल्छ, तपाईँको एडिट गर्न पाउनुहुन्न। सो तपाईँले यहाँ अनलिस्टेड गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरो भनेको यहाँ अनलिस्टेड गर्नुपर्छ। अनलिस्टेड गरेपछि अब तपाईँले लिङ्क पठाउनु भने मात्र हेर्छ कुनै मान्छेले, नत्र अरू कसले हेर्न सक्दैन। प्राइभेट भयो भने चाहिँ कसले पनि हेर्न सक्दैन। सो तपाईँ यो अनलिस्टेड गर्नु होला हैन। अनलिस्टेड गरेपछि अहिले केही गर्न पर्दैन, अहिले चाहिँ नेक्स्ट गरेर अनि त्यसपछि अपलोड भिडियो गर्नु होला। यो मेरो भिडियो चाहिँ अपलोडिङ हुँदैछ, मैले यसमै क्लिक गरेर यो अपलोड हुँदा हुँदै पनि मैले चाहिँ यसलाई एडिट गर्न सक्छु हैन। यसमा गरेर माथिको जुन यो पेन्सिल आइकन छ यसमा क्लिक गर्नु होला। त्यसपछि यो माथि पेन्सिल आइकन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि हामीले थम्बनेल राख्न सक्छौँ आफ्नो भिडियोको लागि हैन। अब तपाईँलाई चाहिँ यहाँ थम्बनेल बनाएर राखिदिएको हुन्छ, अलिकति यो अब एडजस्ट हुने खालको, अब यो चाहिँ राख्ने हुँदैन। हामीले चाहिँ कस्टम थम्बनेल भनेको आफ्नो थम्बनेल बनाएको थम्बनेल चाहिँ राख्छौँ यसमा। आफ्नो थम्बनेलले चाहिँ अब तपाईँको भिडियोलाई अट्र्याक्टिभ देखाउँछ र तपाईँको भिडियोमा क्लिक थ्रु रेट बढाउन पनि यसले धेरै महत्त्व गर्छ। म चाहिँ अहिले यो थम्बनेल सिलेक्ट गर्छु अहिलेको लागि हैन, म यसो डेमोको लागि। तपाईँले चाहिँ थम्बनेल बनाउन आउँदैन भनेपछि मैले यो भिडियो अपलोड गरेको छु, हेर्नु होला, त्यसबाट बनाउन सक्नुहुन्छ एकदम इजिली अहिलेको ट्रेन्ड अनुसार। मैले यो जस्तै थम्बनेल बनाएको छु, यसलाई डन गर्छु। तपाईँ यस्तै आफ्नो भिडियोको लागि बनाएको थम्बनेल चाहिँ यहाँ सिलेक्ट गर्नु होला। यो गरी यो डिस्क्रिप्सन छ, अब यसलाई चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ। अब तपाईँ यो अब मैले जस्तै इन्भेस्टमेन्ट अर्निङ एपको बारेमा बनाउँदैछु नि त, अब त्यस्तै गर्दै यो अर्निङ एप्सको डिस्क्रिप्सनहरू लेख्न पर्ने हुन्छ। यस्तै गर्दै तपाईँ त्यो एप बारेमा केही कुराहरू अन्य कुराहरू, यो जस्तै म हाइच्यापको बारेमा बनाउँछु भने चाहिँ हाइच्याप, अब हाइच्याप how to earn, हाइच्याप earning, हाइच्याप real or fake, यस्तै खालको यहाँ तल लेख्नु होला। फर्स्ट पेजमा चाहिँ यो धेरै नलेख्नु होला हैन, अलिकति 2-3 लाइन जति मात्रै लेख्नु होला। र त्यसपछि एउटा स्पेस दिएर यहाँ चाहिँ अब तपाईँले आफ्नो लिङ्कहरू सेयर गर्नु होला। जस्तै मेरो यो अर्को युट्युब छ हैन, म यो जस्तै युट्युब लेखेर यस्तो गर्छु। अब यहाँ म चाहिँ लिङ्क पेस्ट गरिदिन्छु मैले। र यसै गर्दै तपाईँ यहाँ तल फेसबुक लिङ्क, टिकटक लिङ्कको कपी गरेर यहाँ पेस्ट गर्नु होला हैन। यस्तै गर्दै यहाँ धेरै लिङ्क्सहरू राख्नु होला हैन। अब त्यस्तै गर्दै यहाँ लिङ्क्सहरू राख्नु होला र त्योभन्दा तल एउटा स्पेस छोडेर अनि तल पछि अब रिलेटेड क्युरिजहरू राख्नु होला। जस्तै म यहाँ रिलेटेड क्युरी लेख्छु र त्यसपछि यहाँ रिलेटेड क्युरी त्यस्तै खालको अब कभर टपिक्सहरू यस्तो खालको लेखेर म युट्युबमा गएर मेरो टपिक रिलेटेड कुराहरू सर्च गर्छु। जस्तै म EARNING earning APP app भनेर हान्छु हैन। अब मैले अर्निङ एप भनेर हाने भने चाहिँ यहाँ मेरो अब कन्टेन्ट रिलेटेड धेरै कुराहरू टपिक्सहरू आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि तलसम्म यी सब टपिकहरू तपाईँले त्यहाँ लेख्न पर्ने हुन्छ। Earning app, earning app without investment Nepal, earning app in Nepal, earning app without investment, यस्तो खालको यी सब टपिकहरू त्यो रिलेटेड क्युरिजमा लेख्नु होला। र त्यसै गर्दै तपाईँ भ्लगको बारेमा बनाउँदै हुनुहुन्छ भने जस्तै यहाँ NEPAL Nepali vlog भनेर सर्च गर्नु होला र यहाँ अब सब आएको छ। यहाँ टपिक्सहरू जे जे छन् यहाँ चाहिँ तपाईँले त्यो रिलेटेड क्युरिजको तल लेख्नु होला। मैले यो भिडियोको डिस्क्रिप्सनमा लेखे जसरी तपाईँले लेख्नु होला। जस्तै अब यो मैले अब नेपाली भ्लग भने अब म त्यही अनुसारको भिडियो बनाउँछु भनेपछि अब Nepali vlog, Nepali vlogger, Nepali vlogger in Nepal यस्तो खालको अब म यहाँ राखिदिन्छु। तल रिलेटेड क्युरिजमा कुराहरू राखेको छु। यस्तै गर्दै तपाईँ धेरै धेरै ती जति सर्च रिजल्टमा आउँछन् त्यस्ता कुराहरू यहाँ राख्नु होला। त्यस्तो गरेपछि तपाईँको भिडियोलाई ऱ्याङ्क गर्न एकदमै हेल्पफुल हुन्छ। सो यस्तो गर्नु होला र त्यसपछि एउटा स्पेस छोडेर यहाँ चाहिँ ह्यासट्याग्सहरू लेख्नु होला। अब जस्तै भ्लग छ भने चाहिँ भ्लगको ह्यासट्याग्स दिनु होला हैन। अनि त्यसै गरी अर्निङ एप छ भनेपछि ह्यासट्याग अर्निङ एप भनेर यस्तो खालको अब ट्याग्सहरू दिनु होला। अब ट्याग्सहरू दुई पाँच छवटा जति ट्याग्स दिएर त्यसपछि तल गरेर अब तपाईँले अब thanks for watching अब यस्तो खालको, अनि त्यसपछि अनि अब आफ्नो बिजनेस इन्क्वायरीको लागि चाहिँ इमेल आफ्नो त्यहाँ छोड्न सक्नुहुन्छ। अब बिजनेस आफ्नो लागि त्यहाँ तल लेख्नु होला र लास्टमा चाहिँ thanks for watching यस्तो खालको लेखेर छोड्नु होला। मैले यो तल डिस्क्रिप्सनमा लेखेको जस्तै यो भिडियोको हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब हाम्रो डिस्क्रिप्सन क्लियर भइसकेको छ र यहाँ सिलेक्ट अडियन्स भनेको चाहिँ यसमा चाहिँ नो गर्नु होला हैन। यस गरेपछि तपाईँको भिडियो बच्चाले मात्र हेर्न सक्छ। सो यो गर्नु होला। यहाँ तल एड टु प्लेलिस्ट भनेको चाहिँ यहाँ तपाईँले एउटा प्लेलिस्ट बनाउनु भएको छ भनेपछि अब प्लेलिस्टहरू हैन, अब अर्निङ रिलेटेड यस्तो खालको रिलेटेड भनेर चाहिँ मैले यहाँ प्लेलिस्ट बनाएको छु। यो च्यानलमा प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। त्यो प्लेलिस्ट तपाईँले बनाउनु भएको छ भनेपछि तपाईँको भ्युवरहरूलाई हेल्पफुल हुन्छ कि अब कस्तो खालको भिडियोहरू हेर्ने भनेर हैन। सो मैले चाहिँ यो प्लेलिस्ट बनाएको छु, यसमा क्लिक गर्छु र डन गर्छु यो माइलर। अनि त्यसपछि यहाँ अल्टर कन्टेन्ट भनेको छ, यसमा चाहिँ नो गर्नु होला। तपाईँ यदि एआई रिलेटेड कुराहरू यसमा त्यस्तो खालको भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ यस गर्नु होला, नत्र नो गरेर ब्याक गर्नु होला। र त्यसपछि यहाँ तल मोर अप्सनमा भनेको छ यहाँ ट्याक्सहरू। अब यहाँ ट्याक्सहरू चाहिँ मैले राख्न पर्ने हुन्छ। लगभग धेरै ट्याक्सहरू नराख्नु होला, यहाँ पाँच छवटा जति ट्याग राख्नु होला। जस्तै म यो अर्निङ एपको रिलेटेड छ भनेपछि भिडियो म अर्निङ एप भनेर राख्छु, त्यसपछि यो आइकनमा दाब्छु र यहाँ एउटा ट्याग बन्छ। र यस्तै गर्दै भ्लगको हो भने चाहिँ म भ्लगको ट्याग राख्छु। यस्तै गर्दै नेपाली भ्लग, अब त्यस्तै गर्दै त्यस्तै खालको केही टपिकहरू कभर हुने गरेर 6-7 वटा जति यो ट्याग्सहरू राख्नु होला। र त्यसै गर्दै यहाँ आफ्नो क्याटेगोरीको लागि अब भिडियो कुन अनुसारको छ त, म जस्तै इन्टरटेनमेन्ट, अब फिल्म, अब एनिमेसन, अब तपाईँ भ्लगिङ त्यस्तो खालको छ भने चाहिँ या पिपुल एन्ड भ्लग्स त्यस्तो खालको लेख्न सक्नुहुन्छ। अब टेक रिलेटेड कुराहरू बनाउनु छ भने यहाँ साइन्स एन्ड टेक्नोलोजी, अनि त्यसै गर्दै स्पोर्ट्सको लागि छ भने स्पोर्ट्स, अब ट्राभलिङ यस्तो खालको भ्लगहरू बनाउनु छ भने ट्राभल हैन, अब गेमिङ छ भने गेमिङ, अब यस्तो खालको लेख्नु होला। जस्तै यो मेरो भिडियो चाहिँ अब साइन्स, अब टेक्नोलोजी रिलेटेड अब त्यस्तो कुलको कुराहरू पनि छ। अनि त्यसै गर्दै मेरो यो एप चाहिँ भ्लगिङ रिलेटेड छ भने चाहिँ म पिपल एन्ड भ्लग्स गर्छु कि अथवा मैले यो अब आफ्नो इन्टरटेनमेन्ट, अब ट्राभल यस्तो खालको भ्लगहरू बनाउँछु भने ट्राभल एन्ड इभेन्ट्स भनेर सर्च गर्छु। त्यसै गर्दै so how many viewers likes this video भनेको छ, यहाँ चाहिँ टिक गर्नु होला। यहाँ टिक गरेपछि तपाईँको भिडियोलाई कतिले लाइक गरेका छन् त्यो सो हुन्छ। अनि त्यसपछि यो अलो इमेल लिङ्क भनेको चाहिँ यसलाई पनि अन गर्नु होला हैन, यसलाई पनि इमेल लिङ्कलाई चाहिँ अन गर्नु होला। यी दुवै टिक गर्नु होला। यहाँ सब रेडी भइसकेको छ र ब्याक गर्नु होला। र यसै गर्दै तपाईँले अनलिस्टेडमा चाहिँ अब यहाँ सम्पूर्ण कुराहरू भइसकेको छ भनेपछि यसलाई अनलिस्टेड जुन छ यसलाई चाहिँ यहाँ पब्लिक गर्नु होला। पब्लिक गरेपछि यहाँ सेट एज इन्स्टान्ट प्रिमियर भनेको छ, यो गरेपछि तपाईँको लाइभमा चाहिँ जान्छ यो भिडियो हैन, लाइभको आधारमा हुन्छ। र पब्लिक गरेपछि अब सबैले सर्च गरेर हेर्न सक्छ तपाईँको भिडियो। त्यसै गरी अब यो सिड्युल भनेको छ, अब सिड्युल भनेपछि तपाईँले अब पछिको लागि जस्तै अहिले तपाईँले टाइम छैन, पछि अब तपाईँ अपलोड होस् भन्न चाहनुहुन्छ साँझसम्म भनेपछि यहाँ चाहिँ अब टाइम लेख्नु होला, आफ्नो कहिलेको लागि अपलोड गर्न चाहनुहुन्छ त्यो लेखे नि हुन्छ। तर तपाईँले यहाँ यस्तो लेख्न पर्ने आवश्यकता छैन। यो सिड्युल चाहिँ नगर्नु होला, सिड्युल गरेपछि त्यति राम्रो चाहिँ हुँदैन। त्यसपछि तपाईँले यो लास्टमा चाहिँ पब्लिक गरेर अब तपाईँको अडियन्सहरू कतिखेर चाहिँ एक्टिभ छ भन्ने कुराहरू हुन्छ।
त्यसको लागि यहाँ वाइटी स्टुडियोमा हेर्न पर्ने हुन्छ। यो वाइटी स्टुडियोको यो अडियन्स सेक्सनमा चाहिँ तपाईँको देखाउँछ। यहाँ मेरो चाहिँ अलिकति मैले धेरै समय भयो अपलोड नगरेको, सो मेरो यहाँ चाहिँ देखाएको छैन, यसमा हेर्नुपर्ने हुन्छ। म वाइटी स्टुडियोबारे मोर डिटेल र मोर इन्फो चाहनुहुन्छ भनेपछि भिडियो नेक्स्ट पार्ट भन्नु होला, म त्यसमा तपाईँलाई उपलब्ध गराउँला।
मैले यो भिडियोलाई अझै पनि अनलिस्टेडमै राखेको छु, पोस्ट गरेको छैन। यहाँ सम्पूर्ण कुराहरू अझै तपाईँ चेक गर्नुहोला, केही कुराहरू छुटेपुटेको छ भने डिस्क्रिप्सनमा यताउता लेख्न हैन। अनि त्यसै गरी अब तपाईँले यहाँ एउटा कुरा के छ भनेपछि तपाईँ आफ्नो यो क्रोम ब्राउजरमा जानुभयो भनेपछि क्रोम ब्राउजरमा गएर तपाईँले rapidtags.io भनेर सर्च गर्नु होला है त। यो rapidtags.io भन्ने छ। अब जस्तै यो युट्युब ट्याग जेनेरेटर भनेको छ, यसमा क्लिक गर्नु होला। र यो युट्युब ट्याग जेनेरेटरमा क्लिक गर्दाखेरि तपाईँले चाहिँ अब कुन टपिक रिलेटेड कुराहरू चाहिँ यहाँ भन्नुहुन्छ। जस्तै म यहाँ के गर्छु भनेपछि अर्निङ एप इन नेपाल भनेर सर्च गर्छु। तपाईँ भ्लग छ भने चाहिँ भ्लग भनेर सर्च गर्नु होला, भ्लग इन नेपाल भनेर सर्च गर्नु होला। र जस्तै म अर्निङ रिलेटेड कुराहरू भन्छु र सर्च गर्छु भनेपछि यहाँ चाहिँ धेरै ट्याग्सहरू जेनेरेट गरेर दिन्छ यसले हैन। अब अर्निङ रिलेटेड मान्छेले के के सर्च गर्छ, जस्तै earning app, new earning app, यो सब कुराहरू ट्यागहरू जेनेरेट गरेर दिन्छ। अब यसलाई चाहिँ कपी ट्याग्स गरेर अब यो कपी गरेपछि तपाईँको अब यो जुन छ आफ्नो वाइटी स्टुडियोमा जानु होला र यहाँ चाहिँ डिस्क्रिप्सनमा यहाँ अब यो रिलेटेड क्वेरी छ, यसको अलिकति तल गएर यहाँ चाहिँ पेस्ट गरिदिनु होला। यो पेस्ट गर्ने बित्तिकै तपाईँको अब टपिक रिलेटेड धेरै ट्याग्सहरू आइसकेका छन्, त्यसरी तपाईँको सर्चमा आउने सम्भावना धेरै हुन्छ। र यहाँ अब यस्तै यहाँ कमाहरू छन्, यसलाई चाहिँ हटाएर अलिकति ब्याक गरेर यस्तै गर्दै अब यस्तै हटाएर यो मिलाउनु होला हैन, सबैले अब ठ्याक ठ्याक मिलाउनु होला, नत्र डाइरेक्ट कपी गरेर पेस्ट गर्दाखेरि पनि त्यति राम्रो हुँदैन हैन। तर धेरै कपी गरेर पेस्ट गर्दाखेरि पनि त्यति राम्रो हुँदैन। सो ठिक ठिकै हामीले कपी गरेर यस्तो गरेर मिलाएर यी चाहिँ राख्न सक्यौँ भनेपछि हाम्रो चाहिँ सर्च रिजल्टमा आउँछ। अथवा तपाईँले यस्तो बेस्ट अर्निङ भनेको छ, यस्तो स्ल्यासहरू दिएर, यस्तो स्ल्यासहरू, त्यस्तै गर्दै अर्को यहाँ यो टपिक सक्यो, यस्तै स्ल्यासहरू दिएर यहाँ राख्न सक्नुहुन्छ। यस्तै राख्दाखेरि तपाईँको च्यानल सर्च रिजल्टमा आउँछ, त्यो 100% हो। अनि अब चाहिँ यो भिजिबिलिटीमा यहाँ सम्पूर्ण प्रोसेस भइसकेको छ, हामीले थम्बनेल, टाइटल यताउता सम्पूर्ण कुरा राखिसकेका छौँ। र अब चाहिँ हामी यसलाई भिजिबिलिटीमा गएर पब्लिक गरेर हामीले सब कुरा रेडी भइसकेपछि यहाँ सेभ गर्छौँ। अब हाम्रो भिडियोलाई अब जोसुकैले पनि हेर्न सक्छ, सर्च गरेर होस् अथवा जसरी पनि होस्, हाम्रो भिडियोलाई सर्चमा रिजल्टमा लिन सक्यौँ भने सबभन्दा बेस्ट हुन्छ र हाम्रो भिडियो चाहिँ भाइरल हुन्छ। सो यस्तै तरिकाबाट अपलोड गर्नुभयो भने चाहिँ तपाईँको भिडियो स्योर हो त्यो भाइरल हुन्छ। यो भिडियो मैले एडिटिङ ट्युटोरियल बनाएर चाहिँ भनेर चाहिँ यो अपलोड गरेको छु, टाइटल लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब यसको डिस्क्रिप्सनमा जानुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले सुरुमा चाहिँ 2-3 स्टेप चाहिँ यो यसको बारेमा लेखेको छु, त्यसपछि आफ्नो लिङ्क्सहरू सेयर गरेको छु र रिलेटेड क्युरिज भनेर यस अनुसारको मिल्ने खालको क्युरिजहरू राखेको छु र लास्टमा चाहिँ ह्यासट्याग राखेको छु। सो यही अनुसार चाहिँ तपाईँले अपलोड गर्नुहोला। अब मेरो भिडियोहरू तपाईँले देख्नु भएको हेरिराख्नु भएको छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, मेरो भिडियोहरू त्यस्तो एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ, हेर्न सक्नुहुन्छ। अब भ्युज नि राम्रो आइरहेको छ र मेरो सब्सक्राइबर थोरै भए पनि एकदम भ्युज चाहिँ राम्रो छ, हेर्न सक्नुहुन्छ। यस्तै गर्दै यहाँ आइरहेको छ। सो यही अनुसार गर्नुभयो भने चाहिँ तपाईँको कन्टेन्ट स्योर भाइरल हुन्छ। तपाईँले डेली रूपमा अपलोड गर्न पर्ने हुन्छ र कन्सिस्टेन्ट रहन पर्ने हुन्छ, सबभन्दा ठुलो कुरो। तपाईँले यो तरिकाले अपलोड गर्नुभयो भने चाहिँ तपाईँको भिडियो 100% भाइरल हुन्छ, त्यो स्योर हो हैन। अब तपाईँले कन्सिस्टेन्ट भएर अब डेली रूपमा कन्टेन्ट चाहिँ अपलोड गर्न पर्ने हुन्छ। डेली रूपमा कन्टेन्ट अपलोड गर्नुहोस्, ट्रेन्डिङ टपिकलाई चाहिँ सम्हाल्नुहोस्। ट्रेन्डिङ टपिक अहिले जुन चलेको जल्दो बल्दो टपिकहरूलाई चाहिँ सम्हालेर तपाईँले भिडियो बनाउन सक्नुभयो भने तपाईँको च्यानलमा भिडियोहरू भाइरल हुन्छ। र यसै गर्दै तपाईँले अब यस्तै खालको तरिकाबाट तपाईँले पोस्ट गर्नुहोला वाइटी स्टुडियोबाट। तपाईँले वाइटी स्टुडियो चलाउन आउँदैन भने पनि म त्यसबारे सम्पूर्ण डिटेल कुराहरू यताउता ल्याएर आउनेछु। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला र नेक्स्ट पार्ट भनेर लेख्नुहोला। जस्तै म उदाहरणका लागि तपाईँलाई यो भिडियो देखाउन चाहन्छु। मैले यो हाला एपबारे अस्ति एउटा भिडियो बनाएको थिएँ हैन। अब त्यसलाई चाहिँ मैले युट्युबमा गएर यहाँ सर्च गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, मेरो भिडियो चाहिँ ऱ्याङ्किङ गर्छ 2-3 अब त्यस्तै भिडियोमा चाहिँ ऱ्याङ्किङ फर्स्टमा चाहिँ गरिहाल्छ। अब मैले यहाँ थम्बनेल कसरी बनाउने भन्ने भिडियो बनाएको छु। मैले त्यो थम्बनेल कसरी बनाउने भनेर सर्च गर्ने भनेपछि 2-3 भिडियोभित्र मेरो भिडियो आइहाल्छ। सो फर्स्टतिर ऱ्याङ्किङ गरिहाल्छ। सो यो तरिकाले चाहिँ ऱ्याङ्किङ चाहिँ मजाले हुन्छ, तपाईँको भिडियो 100% चाहिँ भाइरल हुन्छ। यस्तो तरिकाले तपाईँको भिडियोलाई अब मान्छेले सर्च गर्यो, अब थम्बनेल कसरी बनाउने, ब्यानर कसरी बनाउने भनेर माथि सर्च गर्ने बित्तिकै तल चाहिँ भिडियो आइहाल्छ, त्यहाँ तपाईँको भिडियो आओस् अथवा मेरो भिडियो आइरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँ त्यस्तो भनेर 2-3 भिडियो बिचमा मेरो भिडियो आउँछ। सो त्यो कारण हो यो सब अपलोडिङ गर्ने प्रोसेस। सो तपाईँले यो गर्नुभयो भने चाहिँ अवश्य पनि भाइरल हुन्छ। केही डाउट छ भने चाहिँ कमेन्टमा चाहिँ अवश्य पनि लेख्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मेरो ओल्ड च्यानलमा पनि 3-4K subscriber थियो, तर त्यो च्यानल डिलिट भयो। र यस्तै युट्युब रिलेटेड अन्य टपिकको लागि सब्सक्राइब गर्नुहोला र अर्निङ एप रिलेटेड टपिकको लागि पनि सब्सक्राइब गरिहाल्नुहोला र टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ, त्यहाँ चाहिँ केही डिस्कस चाहिँ हाम्रो हुन्छ। So bye bye and see you in the next video.